दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। नेकपा एमालेलाई एकाएक छटपटी, निर्वाचनतर्फ उभिएको नेकपा एमाले बारे महत्त्वपूर्ण अपडेट। गगन कुमार थापा र बालेन शाहमा को बेस्ट होला त प्रधानमन्त्री, तपाईँको चासोको विषय। साथै फागुन 21 गतेको निर्वाचनको लागि तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ अथवा देशभित्र हुनुहुन्छ भने कुन जिल्लाबाट कसलाई मत दिँदै हुनुहुन्छ, यसपालिको शक्ति को आए हुन्थ्यो र अबको प्रधानमन्त्री को बन्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, यसबारेमा तपाईँको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। एमालेका नेताहरू चिडचिडाहट भएका छन्। उता बालेन शाहको ह्याट्रिकले देशैभरि चर्चा पाइरहेको छ। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मुलुक निर्वाचनमय भइसक्दा पनि नेकपा एमालेका नेताहरूले संसद पुनर्स्थापनाको झिनो आश त्याग्न सकिरहेका छैनन्। निर्वाचनबाट भएको सन्देश नजाओस् भन्ने हिसाबले मात्रै एमाले निर्वाचनमा गए जस्तो देखिन्छ। आगामी फागुन 21 गतेको निर्वाचनबाट एमाले सोचे जस्तो नतिजा नआउने सङ्केतहरू स्पष्ट रूपमा देखाइसक्दा त्यस पार्टीका उम्मेद्वार एवं नेताहरूमा एक प्रकारको छटपटी देखिएको छ। संसद पुनर्स्थापनाको मागलाई सबैभन्दा बलियो रूपमा उठाएको नेकपा एमाले सर्वोच्च अदालतले उक्त मुद्दामा सुनाइ गर्न ढिलाइ गर्दा थप बेचैन देखिएको छ। एमाले नेताहरूका पछिल्लो अभिव्यक्ति हेर्दा यही देखिन्छ। यद्यपि संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा सुनाइ गर्नबाट सर्वोच्च पन्छिनु वा ढिलासुस्ती गर्नु चाहिँ रहस्यमय देखिएको छ। एमाले सचिव महेश बस्नेतले सर्वोच्च अदालत फैसला गर्नबाट डराइरहेको आरोप लगाएका छन्। हिजो बुधबार उम्मेद्वारहरूसँगको संवाद कार्यक्रममा महेश बस्नेतले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले आफ्नो फैसला तत्काल दिनुपर्ने बताए। उनले अदालत डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको भन्दै न्यायिक प्रक्रिया कसैको डर, दबाव, लोभ, प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने स्पष्ट पारेका छन्। महाअभियोगको डर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका कारण न्यायाधीशहरू निर्णयबाट पन्छिएको अवस्था देखिएको उनको भनाइ छ। प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू रोग लागेको बहानामा अनुपस्थित हुने, फोन अफ गर्ने र निर्णयबाट पन्छिने प्रवृत्ति देखिएको भन्दै यसबाट देश ठूलो वैदेशिक आक्रमणको अवस्थामा रहेको अनुभूति भएको उनको भनाइ छ। सर्वोच्च अदालतमा विचाराधीन संसद विघटन विरुद्धको मुद्दामा तत्काल निरूपण गर्न एमाले नेताहरूको माग छ। न्यायिक प्रक्रियामा ढिलासुस्ती, बाहिरी हस्तक्षेप र त्रासको प्रवृत्ति रहेको आरोप लगाउँदै उनीहरूले संसद पुनर्स्थापना भए निर्वाचन प्रक्रिया अनावश्यक हुने र नभए निर्वाचनमा पूर्ण सहभागिता जनाउने स्पष्ट अडान राखेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले संसद पुनर्स्थापना सम्बन्धी रिटको सुनाइ गर्न ढिलाइ भएकोमा आपत्ति जनाए। संसद विघटनलाई असंवैधानिक ठहर गर्दै अदालतले फागुन 21 को निर्वाचन अघि नै उक्त मुद्दाको टुङ्गो लगाउनु पर्ने उनको तर्क छ। नेकपा एमालेका अर्का सचिव डा राजन भट्टराईले नीतिगत रूपमा एमाले अझै पनि संसद पुनर्स्थापनाको पक्षमा रहेको बताएका छन्। संसद पुनर्स्थापना भएमा मुलुकले कम जोखिममा संविधान र लोकतन्त्रलाई सहज मार्गमा फर्काउन सक्ने बताउँदै भट्टराईले एमाले निर्वाचनबाट नभाग्ने बताएका छन्। जनता सामु गएर आफ्ना नीति, कार्यक्रम तथा विगतका योगदानका आधारमा पार्टीलाई जनताबाट अनुमोदन गराउन एमाले तयार रहेको उनको भनाइ छ। आगामी निर्वाचनबाट पनि दीर्घकालीन रूपमा देशलाई स्वतन्त्र र सन्तुलित ढङ्गले अगाडि लैजान सक्ने नेतृत्व स्थापित हुनुपर्ने बताउँदै उनले गलत निर्णयले भविष्यमा सच्याउन नसक्ने अवस्था सिर्जना हुने बताएका छन्। एमाले नेता ईश्वर पोखरेलले आफ्नो पार्टीलाई सिद्धाउन देशभित्र र बाहिरका शक्तिहरूले अनेक षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। उक्त षड्यन्त्रलाई हाबी हुन नदिने गरी पार्टीको आन्तरिक एकतालाई सुदृढ बनाउने काम भइरहेको उनको दावी छ। उनले पार्टीको आन्तरिक एकता कमजोर हुँदा बाहिरी शक्तिहरूले खेल्न पाउने भएकाले पनि नेकपा एमाले आन्तरिक एकतालाई जोड दिइरहेको उनले बताएका छन्। नेकपा एमाले आसन्न निर्वाचनको चुनावी घोषणापत्रको तयारीको काम अन्तिम चरणमा पुर्याएको समेत बताइएको छ। तर पनि अझै पनि संसद पुनर्स्थापनाको झिनो आश गरेको एमालेलाई सर्वोच्च अदालतले टाङ देखाइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह यतिखेर पूर्वको जिल्लाहरूको घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार दिएका बालेन शाहको दौडधुप यतिखेर व्यापक रूपमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह अहिले पूर्वकै प्रचारमा छन्। शाह बिहिबार उदयपुर, खोटाङ, ओखलढुङ्गा आयोजित कार्यक्रममा सहभागी हुनेछन्। उनी बिहान 8 बजे गाईघाट उदयपुरमा आयोजित कार्यक्रममा सहभागी हुनेछन्। 9:30 बजे देउरी चौडे कटारीमा आयोजित कार्यक्रममा सहभागी जनाउनेछन् भने 1:30 बजे हलेसी महादेव खोटाङ पुग्ने कार्यक्रम तय भएको छ। 3:30 बजे केतुके ओखलढुङ्गामा आयोजित कार्यक्रममा सहभागी हुने भएका छन्। उनी झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धामा देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज चितवन आफ्नो निर्वाचन क्षेत्र नम्बर 2 मा सहभागी हुने भएका छन्। सभापति लामिछाने आज निर्वाचन क्षेत्र चितवन जाने बताइएको छ। उनको खुट्टाको घाउ पूर्ण रूपमा निको भने भइसकेको छैन। लामिछानेले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आज बिहान चितवन प्रस्थान जाने बताएका थिए। रवि लामिछाने चितवनको क्षेत्रमा 2 का उम्मेद्वार हुन्। रविलाई खुट्टाको घाउले अझै दुःख दिइरहेको छ। उनी सहज रूपमा हेडुल गर्न सकिरहेका छैनन्। चितवन गएर पनि तत्काल घर दैलो गर्ने स्थिति नरहेको पार्टी स्रोतले जनाएको छ। उनले अहिले आफू बसेकै स्थानमा राजनीतिक भेटघाट गर्ने बताएका छन्। फागुनमा भने सभापति लामिछाने र वरिष्ठ नेता बालेन शाह बालेन देश दौडामा हिँड्ने तय समेत भइसकेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केपी शर्मा ओली कुनै पनि हालतमा राफसाफ गर्ने तयारीमा रहेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन बन्न सक्छ एजेन्डा। ओली यसकारण चुनाव अघि नै चाहन्छन् राफसाफ। फागुन 21 गतेको निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट प्रधानमन्त्रीका दुई उम्मेद्वार प्रतिस्पर्धामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। नेकपा एमाले पनि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरिसकेको अवस्था छ। प्रधानमन्त्रीका दुईजना उम्मेद्वार रहेकाले झापा 5 यो निर्वाचनमा देशको सबैभन्दा हटस्पट बनेको छ र बालेन र ओली मध्ये एक विजय हुने धेरैको अनुमान छ। यी दुई मध्ये एकको सपना झापा 5मै रोकिने पक्का छ। ओली र बालेनको सम्बन्ध झन्डै 3 वर्षदेखि राम्रो छैन। जेनजी आन्दोलनले त यी दुईको दुश्मनी सतहमै ल्याइदिएको छ। यी दुईले एकअर्कालाई सार्वजनिक रूपमै गम्भीर आरोप लगाउन भ्याएका छन्। त्यसमाथि आफूले जित्दै आएको क्षेत्रमा बालेन पुगेपछि ओलीको असन्तुष्ट थप चुलिँदो छ। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री थिए ओली। बालेन काठमाडौँ महानगरपालिकाको मेयर भए पनि बालेनले भदौ 23 र 24 गते सरकार विरुद्धको आन्दोलनमा देखिने गरी सहयोग गरेका थिए। आन्दोलन स्थगित गराउन र नयाँ सरकार निर्माणमा पनि बालेनको भूमिका देखियो। त्यति बेलाका सरकार प्रमुख ओली विरुद्ध लड्न मेयरबाट राजीनामा दिएर झापा झरेका छन् बालेन। तर चुनाव नजिकै जाँदा जेनजी आन्दोलन ताकाको भूमिकालाई लिएर उनीहरूले एकअर्का विरुद्ध एजेन्डा तय गरेका छन्। बालेनले ओलीलाई जेनजी आन्दोलनमा भएको हत्याको जिम्मेवार ठहराएका छन् भने ओलीले बालेनलाई आगजनीको। बालेन 23 गतेको घटना ओलीका कारण घटेको आरोप लगाउँछन्। ओली 24 गतेको घटनाको दोष बालेनलाई दिन्छन्। उनीहरू फिल्डमा यसरी सवाल जवाफमा उत्रे पनि यो घटना सम्बन्धी आधिकारिक निष्कर्ष भने तयार भइसकेको छैन। सरकारले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगको म्याद सुरुमा 3 महिना भनिएको थियो, तर सरकारले थप गर्न सक्ने प्रावधान अनुसार दोस्रो पटक थप भयो र त्यो म्याद पनि सकिने चरणमा छ। दोस्रो पटक थप भएको म्यादभित्र पनि आयोगले प्रतिवेदन बुझाउन सक्छ वा सक्दैन भन्ने धेरैको चासो छ। आयोगका प्रवक्ता विज्ञान राज शर्मा आयोगले प्रतिवेदन लेखिरहेको र म्यादभित्रै बुझाउने बताउँछन्। हुन त उनले पहिलो पटक थप भएको म्याद सकिनु पहिले पनि यही दावी गरेका थिए। उनले त्यति बेला गरेको दावी अनुसार माघ 8 गते भित्रमा प्रतिवेदन तयार हुनुपर्ने हो। बुधबार नेपाल खबरसँग शर्माले भने प्रतिवेदन लेखनको काम अन्तिम चरणमा पुगेको छ। आयोगले प्रतिवेदनमा ढिलाइ गरेको भन्दै नेकपा एमाले अध्यक्ष ओलीले सार्वजनिक रूपमै असन्तुष्ट जनाइसकेका छन्। खास गरी आफूले त्यति बेला गोली चलाउन आदेश नदिएको र जेनजी आन्दोलनमा 76 जना आफ्ना कारण नमारिएको प्रतिवेदनबाटै प्रमाणित गराउन चाहन्छन् ओली। त्यही भएर उनी आफ्नो कुनै पनि संलग्नता नरहेको प्रतिवेदन छिटो आइदियोस् भन्ने पक्षमा छन्। नेकपा एमालेका एक सचिवका अनुसार उनीहरू बालेन लगायत रासोपाका नेता सामाजिक सञ्जालबाट एकहोरो हाम्रो अध्यक्षलाई आरोप लगाइरहेका छन्। मानव गोली नै केपी ओलीले चलाउनु भएको हो जसरी त्यो के हो भन्ने कुरा त जाँचबुझ आयोगले भन्न पर्ला नि। त्यही भएर चुनाव अघि नै जाँचबुझ आयोगको प्रतिवेदन आउनु राम्रो हुन्छ भन्ने हाम्रो योजना हो। सुरुमा नेकपा एमाले जाँचबुझ आयोग नै नमान्ने घोषणा गरेको थियो। आयोग विरुद्ध सर्वोच्चमा रेट पनि परेको थियो, तर सर्वोच्चले जाँचबुझ आयोगलाई अवैध भनेर काममा रोक लगाउने माग बमोजिम आदेश दिएन। त्यसपछि ओलीले बयान नदिने भने, तर जाँचबुझ आयोगको टोली बयानमा बोलाउन घरमै पुगेपछि लिखित बयान दिएर पठाए। अहिले उनी छिट्टो प्रतिवेदन खोजिराखेका छन्। अब 8 दिनपछि माघ 29 गते आयोगको म्याद सकिँदैछ। यो म्याद अनुसार आयोगले माघ 28 गतेभित्र रिपोर्ट बुझाइसक्छ, तर ओलीले केही दिन अघि सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्।